रातको बेला एकदम ठुलो बर्सात भइरहेको थियो अनि मेघगर्जनसहित बिजुली चम्किरहेको थियो। 6 वर्षको मलाई काखमा च्याप्दै बाबाले भित्र बिस्तारामा सुताउँदै हुनुहुन्थ्यो। ढुङ्गाको बलिनीबाट झरिरहेको पानीको आवाज झन्झन ठुलो हुँदै थियो। मलाई बाबाले पिसाब गराउन बाहिर लैजानुभयो। भयानक बर्सात भएको हुँदा शौचालयसम्म पुग्न कठिन नै थियो अनि मलाई बाबाले पिँढीबाट नै सु गर्न भन्नुभयो। पिसाब गरिसकेपछि अचानक बिजुली चम्कियो। म दगुर्दै बाबाको काखमा गएँ। पानीको आवाज यति ठुलो थियो कि बाहिरबाट बोलेको आवाज पनि भित्रसम्म सुन्न मुस्किल थियो। त्यही भयावह बर्सात भए पनि म बाबाको काखमा निकै सुरक्षित महसुस गर्दै थिएँ। एकछिनमा नै मुसुकै भएँ। आज बिउजिने बेलासम्म पनि पानी परिरहेको थियो। शौचालय गएँ, ब्रस गरेँ, ताजा भएँ। चिया पकाएर पिउँदै झ्यालबाट बर्सात हेर्दै घरको सम्झना आइरह्यो। आज क्याम्पस छुट्टी भएको हुँदा त्यति हतार पनि थिएन। सम्झना र कल्पनामा डुब्दा डुब्दै बर्सात रोकिएछ। घाम माथिसम्म आइपुगेछ। भारी बर्सातपछि बाहिरको मौसम एकदम स्पष्ट थियो। मेरो मनमा अस्पष्ट विचारहरू बिजुली चम्के जस्तै अनि मेघ गर्जे जस्तै गरेर छिनछिनमा आइरहेका थिए। खैर, मेरो दैनिकीतर्फ लागेँ। आज घरमा खिर पकाउनु भएको रहेछ मम्मीले। तातो खिर मुखले फुपू गर्दै सेलाउँदै मलाई खुवाउनुहुन्थ्यो। खाइसकेपछि म पढ्नतर्फ लागेँ। साथीहरू घरमा नै आए अनि हामी त्यहीँ हिलो आँगनमा खेल्न लाग्यौँ। मोजाको बल बनाएर एकअर्काले हान्ने खेल खेल्दै थियौँ। बाबा बाहिर बजार जानुभएको थियो। हजुरआमा र मम्मीलाई नटेरी हामीले हिलोमा खेल्दै थियौँ। नारायण हिलोमा नराम्ररी पछारियो। त्यतिकैमा परबाट बाबा आएको देखेर सबैजना भागाभाग गरे। नारायण पनि सकि नसकी उठेर भाग्यो। म झटपट किताब लिएर पढ्न बसे जस्तो गरेँ। आज परीक्षाको अन्तिम दिन थियो। परीक्षा सकेर घर जाने खुसी मनमा उत्तिकै थियो। परीक्षा पनि राम्रै भयो। बस पार्कबाट बस चढेर घरतर्फ प्रस्थान गरेँ। घर पुगेर मम्मीले पस्किदिएको भात खाइसकेर गाउँ डुल्दा डुल्दै साँझ परिसकेछ। घरबाट फोन आयो, ल अब खाना खान आइज। म साथीहरूसँग छुटेर घरमा गएँ। खाना खाइसकेर सुत्ने बेलामा ठुलो पानी परिरहेको थियो। बिहानसम्म परेको भारी बर्सातले ठाउँ ठाउँमा पहिरो गएको रहेछ। पारी खेत आगैमा पनि ठुलो पहिरो गएर खानेपानीको पाइप, पुल अनि बाटो सबै भत्काएछ। खोला उस्तै उर्लेर आइरहेको थियो। जताततैको पहिरोहरू हेरेर हामी घर फर्कियौँ। जगत दाइ उताबाट आएर घर पछाडि भङ परेको जानकारी दिए। बाहिरबाट हेर्दा त सामान्य नै थियो, तर भित्र गहिराई र चक्लाइले घरको जगसम्म छुन आँटेको थियो। त्यो दिन अलिकति ढुङ्गा र माटोले पुरेर बाहिरबाट पस्ने पानीको निकासी गरियो। आज पनि रातभर पानी परिरह्यो। रातभर निद्रा लागेन। सानो छँदा जुन कोठामा हुर्के बढेँ, बाबा मम्मीको काखमा सुरक्षित भएर सुतेँ। आज बाबा मम्मी र त्यो कोठा असुरक्षित थियो। एक्कासी मेघ गर्जेर ठुलो पानी पर्न थाल्यो। म घरिघरि ढोकाबाट बाहिर हेरिरहेको थिएँ। यसरी धेरै रातहरू बितिरहे। दिनभरि त्यही कोठामा पल्टिएर म नाना थरी कुराहरू सोचिरहेँ। उक्त भङ पुरेको कैयौँ रातसम्म पनि म त्रसित हुन्थेँ जब पानी परिरहेको हुन्थ्यो। सहर फर्किएपछि पढाइको जागिरको दबावले घरको कुराहरू बिर्साइरहन्थ्यो। शुक्रबारको दिन आज अफिसबाट फर्कने बेला बादलले ढाकेर आकाश नै अँध्यारो थियो। कोठा फर्किएपछि म भक्कानिएँ। ढोकाको चुक्को लगाएँ। आँखाबाट भारी बर्सात भइरह्यो। मनमा चट्याङ रूपी सोचहरू गर्जिरहेका थिए अनि दिमागमा बिजुली चम्किरहेको थियो। मेरो जीवनमा ठुलो भुवाङ परेको थियो। आधा जिन्दगी नै धराशायी बनेको थियो अनि अहिले म नितान्त एक्लो एक्लो अनि बेसहारा भएको थिएँ। आज टाढा छु उनीहरूबाट र उनीहरूको मायाबाट, जसले सानोमा आकाशबाट चट्याङ पर्दै गर्दा मलाई काखमा च्यापेर सुरक्षित महसुस गराउने गर्दथे।